ਤੀਜੀ ਤੀਜੀ ਵਾਰ ਮੈਨੂੰ ਆਪ ਲੈਣ ਆ ਗਿਆ।
अलिकति पढाइमा पनि ध्यान दिउँ है त। पाइथनसँग म्याटप्लटलिब कसरी चलाउने सिकाउँछु है त म। म्याटप्लटलिब भनेको चाहिँ डेटा भिजुअलाइजेसनमा युज हुने पाइथनको एकदम इम्पोर्टेन्ट लाइब्रेरी हो है। यसलाई इन्स्टल गर्नको लागि चाहिँ हामीले सिम्पली पिप इन्स्टल म्याटप्लटलिब गर्न सक्छौँ है। अनि इन्स्टल गरेपछि त इम्पोर्ट गर्नु पऱ्यो नि त। इम्पोर्ट म्याटप्लटलिब, म्याटप्लटलिबको पाइप्लट भन्ने मोड्युल हामी युज गर्छौँ। पाइप्लट एज पिएलटी भनेर म इम्पोर्ट गर्छु। अनि सुरुमा चाहिँ मसँग एउटा एक्स एक्सिसको भ्याल्युहरू छ है, सपोज 1 2 3 4 5 छ। अनि वाइ एक्सिसमा चाहिँ मसँग 2 4 6 8 10 छ। सो मैले चाहिँ यो एक्स र वाइ कोअर्डिनेट्सलाई चाहिँ ग्राफमा प्लट गर्नु पऱ्यो भने चाहिँ मसँग प्लट भन्ने मेथड हुन्छ। अनि यसमा चाहिँ म एक्स र वाइ चाहिँ पास गरिदिन्छु। अनि प्लट गरेको कुरालाई हेर्नको लागि चाहिँ डट सो गर्नुपर्छ है। सो यति गरेपछि चाहिँ हामीलाई एउटा ग्राफ आएको छ है। यसमा चाहिँ एक्स र वाइको भ्याल्यु चाहिँ प्लट भएको छ। अनि हामीले चाहिँ माउसको पोइन्टर जहाँनिर राख्छौँ त्यहाँको एक्ज्याक्ट कोअर्डिनेट चाहिँ उहाँनिर देखाउँछ है। अनि अब चाहिँ हामीलाई यो के को डेटा हो थाहा छैन नि त, त्यही भएर एउटा टाइटल दिउँ है। टाइटल दिनको लागि चाहिँ म plt dot title use गर्छु। टाइटल चाहिँ फर्स्ट भिजुअलाइजेसन भनेर राखिदिन्छु म। अनि एक्स एक्सिस र वाइ एक्सिसको लेबल पनि दिन्छु है त। सो एक्स लेबलले चाहिँ एक्स एक्सिसको लेबल दिन्छ, म चाहिँ अब एक्स एक्सिसै भनेर राखिदिन्छु। अनि plt dot Y लेबलले चाहिँ वाइ एक्सिसको लेबल दिन्छ। वाइ एक्सिसको लेबललाई म वाइ एक्सिस भनेर दिन्छु। सो अब हेरौँ है त कस्तो छ। हाम्रो टाइटल आएको छ, एक्स एक्सिसको नाम पनि आयो, वाइ एक्सिसको नाम पनि आयो त। अनि पाइथन सिक्न मन छ भने चाहिँ युट्युबमा गएर सब्सक्राइब गरौँ है त।
सो यसरी चाहिँ हामीले म्याटप्लटलिब सुरु गर्न सक्छौँ है त।